दवाईपानी बस्ती स्थित खेल मैदानमा हिजो मिनी पोस्ट ओपन फुटबल टुर्नामेन्टको फाइनल खेल फ्रेन्ड्स फर एभर सुरूक कालेबुङ र बदमताम युनाइटेड नयाँ बस्ती माझ सम्पन्न भयो। आकर्षक ट्रफीसहित विजेता टोलीलाई नगद राशि रु 1 लाख अनि उपविजेता टोलीलाई नगद राशि रु 50,000 पुरस्कार रहेको उक्त फुटबल प्रतियोगिताको फाइनलमा फ्रेन्ड्स फर एभर सुरूक कालेबुङले बदमताम युनाइटेडलाई टाई ब्रेकरमा पराजित गरी च्याम्पियन बन्यो। उक्त प्रतियोगिताको फाइनल खेल अघि 50 वर्ष माथिका पूर्व खेलाडीहरूमाझ पनि भेटरेन फुटबल फाइनल खेल सम्पन्न भयो भने उक्त खेलमा शिव मन्दिर गाउँले रमिते गाउँलाई 1 को विरुद्ध 6 गोल गरेर परास्त गर्यो। उक्त फुटबल फाइनल खेल समारोहमा ससाना नानीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। दिलीप रुम्बाको अध्यक्षतामा सम्पन्न फुटबल फाइनल खेल समारोहमा भूतपूर्व सैनिक सुबेदार केबी लामा मुख्य अतिथि, मानिडाँडा ग्राम पञ्चायतका प्रधान पासङ्कित लेप्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा ग्लिनबन समष्टिका महासचिव सुशोभित गुरुङ विशिष्ट अतिथि लगायत तकदा चियाबारी, मानिडाँडा बस्ती, दवाईपानी बस्ती, मिनरल स्प्रिङ क्षेत्रका गण्यमान्य व्यक्तिहरू अतिथिको रूपमा उपस्थित थिए। प्रतियोगिताको उत्कृष्ट खेलाडीको पुरस्कार फ्रेन्ड्स फर एभर सुरूक कालेबुङका खेलाडी छेवाङ तामाङले प्राप्त गरे।
र छेवाङ र यसरी कालिम्पोङको टार्गेट भइरहेको छ। प्रयास गरेर प्रथम सर्ट गरेको बल दोबारा दोस्रो सर्ट फेरि पनि
नमस्ते, हामी चाहिँ टिम सुरुकबाट आएको हो।
आजको यस प्रतियोगिताको
अन्त टिम चाहिँ सुरुकको हो, तर हामी कालिम्पोङबाट प्रायः प्लेयर्स छ हो, साथीको टिमबाट चाहिँ आएको।
अन्त्य खेलमा प्रवेश गर्ने दुई दलहरू खेलाडीहरूसँग
तर हामी प्रायःले जर्जियन भन्छ, जर्जियनको चाहिँ होइन, जर्जियनको चाहिँ एकजना प्लेयर्स छ, तर यसमा टिम चाहिँ जर्जियनको अब आएन, प्लेयर्स चाहिँ छ जर्जियनको, तर हामी सुरुक टिमबाट खेलेर आएको।
परिचय आदान प्रदानको निम्ति हाम्रो अतिथिगण प्रस्थान प्रवेश गरिरहेका छन् मैदानमा।
अब हामी सेमीसम्म राम्रो खेल्दै आएको, अब फाइनल पनि जित्ने प्रयास गर्छौँ, कोसिस गर्छौँ, जति सक्दो जितेर जाने प्रयास गर्छौँ। धन्यवाद।
प्रतिपक्षको दललाई है, विपक्षीको जुन टिम छ उहाँलाई अब कस्तो प्रकारले हेर्नुभएको छ तपाईँले?
अब उनीहरू पनि राम्रै खेलेर फाइनल्स त अब राम्रै खेलेर आएको हुन्छ, राम्रै टिमलाई जितेर आएको हुन्छ र अब हामी जति सक्दो जित्ने कोसिस गर्छौँ, प्रयास गर्छौँ।
र अतिथिगण परिचयमा क्रमशःमा बदमताम युनाइटेड नयाँ बस्तीका खेलाडी लेफ्ट। दर्शकवृन्दगणलाई विशेष गरेर हामी तकदा रङ्गली रङ्गलियट खण्ड अन्तर्गत दवाईपानी बस्ती वार्ड नम्बर 4 युवा सङ्घ फुटबल लात्ते भकुन्डो कमिटीको तर्फबाट आज यो च्यानल मार्फत जानकारी एउटा गरिरहेको छौँ कि हामीले यस दवाईपानी बस्ती निम्न जुनियर बेसिक खेल मैदानमा विगत दिनाङ्क 14 सेप्टेम्बर 2025 देखि एउटा खुल्ला सर्टको लात्ते भकुन्डो खेलको आयोजना गरेका थियौँ र विशेष गरेर यस खेल प्रतियोगितामा 50वटा दल, विभिन्न ठाउँका दल, नजिक टाढो दलहरूले भाग अंशग्रहण गर्नुभएको थियो र त्यो कार्यक्रमको अन्तिम खेला फाइनल खेल समापन समारोह आज यहाँनिर दर्शकवृन्द माझ समाप्त भएको छ। र आजको यस अन्तिम खेलमा, यस प्रतियोगिता अन्तिम खेलमा पुग्ने दलहरू हुनुहुन्थ्यो कालिम्पोङ फ्रेन्ड्स फरेभर सुरुक बनाम बदमताम युनाइटेड नयाँ बस्तीमाझ अति नै रोमाञ्चक खेला अन्तिम खेला भएको थियो र आजको यो अन्तिम रोमाञ्चक खेलामा कालिम्पोङ फ्रेन्ड्स फरेभर टिमले दलले बदमताम युनाइटेड नयाँ बस्तीको दललाई टाइब्रेकरमा पराजित गरेर यस प्रतियोगिताको च्याम्पियन दल बन्न पुगेको छ कालिम्पोङ फ्रेन्ड्स फरेभर। र हामी विशेष गरेर आयोजक कमिटीको तर्फबाट दुई दलका खेलाडीहरूलाई धन्यवाद टक्राउँदछौँ र विशेष प्रतियोगितामा हामीले विनर दल, विजेता दललाई ट्रफी लगायत नगद राशि 1 लाख रुपियाँ प्रदान गरेको छौँ भने रनर अप विजेता दललाई ट्रफी लगायत रुपियाँ 50,000 नगद राशि प्रदान गरेका छौँ र हामी आयोजक कमिटीले एकदम हामी यो कार्यक्रम, यो खेल अति नै सक्षम सफल भएको आज एउटा अपेक्षा साट्दछौँ र सब जति खेललाई सहयोग सफलता गराइदिनु हुने सब दल खेलाडी, दल नायक, सबै दर्शक महानुभावहरू, सङ्घ संस्थाहरू, सबै महानुभावहरूलाई हामी आयोजक कमिटीको तर्फबाट मुरीबाट धन्यवाद टक्राउँदछौँ।